यो केटा साँच्चै नै तपाईँले मेरो जीवन साथीको लागि ल्याउनु भएको हो कि होइन, यानि यो केटी साँच्चै नै तपाईँले मेरो जीवन साथीको लागि ल्याउनु भएको हो कि होइन। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ प्रतिज्ञा पवित्र आत्माको। यूहन्नाको पुस्तक 14 अध्यायको 15 पददेखि केही पदहरूमा प्रभु येशूले उहाँ जानु भएपछि पवित्र आत्मा परमेश्वर पठाइदिने उहाँले प्रतिज्ञा गर्नुभयो। सृष्टिकर्ता परमेश्वर तीनवटा नामबाट उहाँ प्रकट हुनुभयो, एउटा पिता, अर्को पुत्र येशू ख्रीष्ट र तेस्रो चाहिँ पवित्र आत्मा परमेश्वर। र पुरानो करारमा सृष्टिकर्ता परमेश्वर पिता भइकन मानिसहरूसँग सङ्गति गर्नुभएको हामी पाउँदछौँ। तर नयाँ करारमा उहाँले मुक्तिको कार्य गर्नु आउनु हुँदाखेरि उहाँ पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउनुभयो। तर उहाँले आफ्नो जो मुक्तिको कार्य क्रुसमा समाप्त गर्नु भएपछि र उहाँ बौरी उठ्नु भएपछि चाहिँ उहाँले पवित्र आत्मा परमेश्वर पठाइदिन्छु, पितासँग बिन्ती गर्नेछु र तिमीहरू भएकोमा म पवित्र आत्मा पठाइदिनेछु भनिकन उहाँले यो प्रतिज्ञा गर्नुभयो। र पवित्र आत्मा परमेश्वर त्रिएक परमेश्वरको तेस्रो शिर भनिकन बाइबलले देखाउँदछ भने परमेश्वरको समय हुँदछ। एक समय थियो पिताले मानिसहरूसँग आफ्नो सृष्टिमा आफै नै प्रकट भइकन उहाँले सङ्गति मानिसहरूसँग गर्नुभयो। र अर्को एउटा समय आयो, उहाँ सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भइकन धरतीमा मानिसहरूसँग सङ्गति गर्नुभयो। र यो समय चाहिँ यानि प्रभु येशू क्रुसमा टाँगिनु भएर बौरी उठ्नु भइकन उहाँ स्वर्ग हुनुभयो, स्वर्गतिर उडेर जानुभयो। त्यो पछि चाहिँ उहाँले पवित्र आत्मा परमेश्वर पठाइदिनु भयो। प्रेरितको पुस्तक 2 अध्यायमा हामी देख्दछौँ उहाँ पवित्र आत्मा परमेश्वरको आगमन सम्बन्धी हामी देख्दछौँ। प्रभु येशू क्रुसमा टाँगिनुभन्दा अगाडि, उहाँ बौरी उठ्नुभन्दा अगाडि नै उहाँले यो प्रतिज्ञा गर्नुभएको थियो। यो खण्डलाई म पढिदिँदछु। यो खण्ड हुनेछ यूहन्नाको पुस्तक 14 अध्यायको 15 पददेखि केही पदहरू। तिमीहरूले मलाई प्रेम गर्दछौ भने मेरो आज्ञाहरू पालन गर्नेछौ। सृष्टिकर्ता परमेश्वर मसीह येशू भइकन आउनु भएपछि उहाँलाई विश्वास गरेपछि हामी अनआज्ञाकारिताको सन्तान पहिला भएका थियौँ, किनकि हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले अदनको बगैँचामा अनाज्ञाकारी गर्न भइकन उहाँहरूले त्यो फल खानुभयो। खाना भए पछाडि उहाँहरूबाट फैलिएका हामी सन्तानहरूलाई चाहिँ अनआज्ञाकारिताको सन्तान भनिकन बाइबलले यो बताउँदछ। त्यो भएको कारणले गर्दाखेरि तर ख्रीष्ट येशू जो अन्तिम आदम भनिकन पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायले बताउँदछ र ख्रीष्ट येशूलाई यानि अन्तिम आदमलाई हामी जब विश्वास गर्दछौँ, पहिलाको अनआज्ञाकारिताको सन्तानदेखि हामी माइग्रेट भएर विश्वासमा बसाइ सरेर हामी आज्ञाकारिताको सन्तानमा प्रवेश गर्दछौँ। र 15 पदमा उहाँले आज्ञाका कुराहरू उहाँले बताउनुहुन्छ। विश्वास गर्ने मानिसले प्रेम पनि गर्दछ। तिमीहरूले मलाई प्रेम गर्दछौ भने मेरो आज्ञाहरू पालन गर्नेछौ भनेर चाहिँ उहाँले भन्नुभयो। र 16 पदमा र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभयो। यदि उहाँलाई हामीले प्रेम गर्दछौँ र उहाँको आज्ञा हामीले पालन गर्दछौँ भने उहाँले बिन्ती गर्नु भइकन अर्को सल्लाहकार भन्नाले पवित्र आत्मा परमेश्वर पितासँग बिन्ती गरिकन उहाँले पठाइदिनुहुनेछ र उहाँ पवित्र आत्मा परमेश्वर चाहिँ हामीभित्र सदा सर्वदा रहनुहुन्छ। पवित्र आत्मा परमेश्वर हामीभित्र सदा सर्वदा रहने कुरा चाहिँ जब एक व्यक्तिले ख्रीष्ट येशूलाई मुक्तिदाता भनिकन विश्वास गर्नुहुन्छ विश्वास गर्नुको साथसाथै पवित्र आत्मा परमेश्वर हाम्रो हृदयमा वास गर्नुभएको हुन्छ भनिकन बाइबलले त्यो कुराहरू बताएको छ। र जब हामीभित्र पवित्र आत्मा परमेश्वर वास गर्नुहुन्छ, उहाँ चाहिँ एकछिन बसेर जाने प्रकारको हुनुहुन्न, उहाँ सदा सर्वदा हामीभित्रै वास गरिराख्नुहुन्छ। यहाँ हामी चर्चको क्वार्टरमा बस्छौँ। सबभन्दा पहिला यहाँ जो इन्टरनेटको डिभाइसहरू ल्याएर राखियो, इन्टरनेट यहाँ चर्च कम्पाउन्डमा यानि चर्च अफिसमा जोइन गरियो। त्यो समयभन्दा अगाडि पनि मोबाइल त मेरो साथमा थिँदै थियो, तर इन्टरनेट यहाँ नभएको कारणले गर्दाखेरि म इन्टरनेट चलाउन सक्दैन थिएँ, कारण यहाँ त्यो डिभाइस यानि इन्टरनेट जोइन गरिएको थिएन। तर इन्टरनेट जोइन गरिसके पछाडि त्यो जो पासवर्ड छ त्यो हालिसके पछाडि चाहिँ त्यो पछि हामीले यी विभिन्न युट्युबहरू लगायत अन्य कुराहरू इन्टरनेटबाट पाइने सुविधाहरू सबै नै चलाउन सक्ने भयौँ। भने जस्तै जब तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चाहिँ विश्वास गर्नुहुन्छ, विश्वास गर्न भएपछि तपाईँभित्र पवित्र आत्मा परमेश्वर वास गर्नुहुन्छ। र पवित्र आत्मा परमेश्वर वास गर्नु भनेको चाहिँ स्वर्गीय इन्टरनेट जोइन गरेको जस्तो नै हो। त्यति मात्रै नभएर उहाँ सृष्टिकर्ता परमेश्वर नै तपाईँभित्र वास गर्नुभएको हो। तर कतिजनाले कुनै पनि ठाउँमा इन्टरनेट जोइन छ, उहाँहरूको मोबाइल छ, यद्यपि उहाँहरूले इन्टरनेट त्यहाँ जोइन छ भन्ने थाहा पाउनु भएन र पासवर्ड उहाँहरूलाई थाहा भएन र जोइन गर्नु सक्नु भएन भने त्यो सुविधा उहाँहरूले लिन सक्नुहुन्न। भने जस्तै जब तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, विश्वास गर्नु भएपछि उहाँ पवित्र आत्मा परमेश्वर सृष्टिकर्ता परमेश्वर तपाईँभित्र वास गर्नुहुन्छ। र सृष्टिकर्ता परमेश्वर तपाईँभित्र वास गर्नुभएको कारणले गर्दा पवित्र बाइबलको जो पहिलो कोरिन्थीको पुस्तक 6:19 भन्दछ, के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। उहाँ सृष्टिकर्ता परमेश्वर तपाईँको आत्मामा वास गर्नुभएको कारणले गर्दा अब तपाईँको शरीर चाहिँ पवित्र आत्माको मन्दिर भएको छ भनेर के तिमीहरूलाई थाहा छैन भनिकन त्यस खण्डमा हामीलाई प्रश्न गरिएको छ। र तपाईँ भित्र पवित्र आत्मा परमेश्वर वास गर्नुहुन्छ र उहाँ चाहिँ सल्लाहकार पनि हुनुहुन्छ। कति प्रभुलाई विश्वास गर्ने परमेश्वरका छोराछोरीहरू विभिन्न प्रकारको अवस्थामा भएर जानुहुँदाखेरि मेरो ठुलो मान्छे कोही भए पनि हुन्थ्यो, उहाँबाट म सल्लाह लिन्थेँ होला, सहायता पाउँथ्यो होला भन्ने उहाँहरूलाई त्यो लाग्न सक्दछ। तर वास्तविक कुरा त पवित्र बाइबलले यानि प्रभु येशूले यूहन्नाको पुस्तक 14 अध्यायमा यो स्पष्ट गर्नुभएको छ कि जब तपाईँले मसीह येशूलाई मुक्तिदाता परमेश्वर भनेर विश्वास गर्नुभयो, त्यो समयदेखि नै तपाईँभित्र पवित्र आत्मा परमेश्वर बसोबास गर्नुहुन्छ। र पवित्र आत्मा परमेश्वर तपाईँभित्र बसोबास गर्नुभएको कारणले गर्दा अब सल्लाहकार तपाईँभित्रै हुनुहुन्छ। र सल्लाह लिनको लागि तपाईँले अरू कोही मानिसहरूमा निर्भर गर्नु पर्दैन। एकदमै आत्मामा हुनु भएर, प्रभुमा जानु भएर, पिता, स्वर्गीय पिता ख्रीष्ट येशूको नाउँमा म यो अवस्थामा छु, म यो कामहरू गर्न गइरहेको छु, यानि म यो गर्नको लागि गइरहेको छु, तपाईँ पवित्र आत्मा परमेश्वर म भित्र बसोबास गर्नुहुन्छ, तर तपाईँलाई मैले बोल्न दिएको छुइनँ अहिलेसम्म, मैले बाहिरी इन्द्रियद्वारा नै म बाहिरी चलिरहेको छु र पवित्र आत्मा परमेश्वर आज म तपाईँको आवाज सुन्न चाहन्छु, आज तपाईँको सल्लाह म लिन चाहन्छु पवित्र आत्मा परमेश्वर भनिकन तपाईँले भित्र आत्माको आवाजलाई विचार गर्नुभयो, आत्माको आवाजलाई तपाईँले आत्माको कानबाट सुन्ने कोसिस गर्नुभयो भने सल्लाहकार तपाईँभित्र सदा सर्वदा वास गर्नुहुन्छ भनिकन यस खण्डमा प्रभु येशूले भन्नुभयो। र 17 पदमा यिनी सत्यको आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनु हुनेछ। उहाँ सत्यको आत्मालाई चाहिँ संसारले चाहिँ ग्रहण गर्न सक्दैन, किनकि उहाँले सत्य प्रकट गर्नुहुन्छ। तपाईँ अविवाहित हुनुहुन्छ, कुनै केटासँग तपाईँको मन परापर भएर प्रार्थना गरिराख्नु भएको छ, यानि तपाईँ प्रभुलाई विश्वास गरेकै कोही केटीसँग तपाईँले मन पर भएर तपाईँले प्रार्थना गरिराख्नु भएको छ र यो समयमा तपाईँलाई कहिलेकाहीँ केही केही कुराहरूमा अगडम बगडम भएर अलिकति चित्त दुखादुख भएर गइरहेको अवस्थामा प्रभु यो केटा साँच्चै नै तपाईँले मेरो जीवन साथीको लागि ल्याउनु भएको हो कि होइन, यानि यो केटी साँच्चै नै तपाईँले मेरो जीवन साथीको लागि ल्याउनु भएको हो कि होइन भनेर चाहिँ तपाईँले प्रार्थना गर्नुहुँदाखेरि यहाँ पवित्र आत्मा परमेश्वर त सत्यको आत्मा हुनुभएकोले गर्दा यदि होइन रहेछ भने होइन छोरी, यानि होइन त्यो केटी त्यो केटा मान्छेको जीवनसाथीको लागि प्रभुको इच्छा नभएको व्यक्ति भने होइन छोरा भनेर चाहिँ भन्नुहुन्छ। उहाँले सत्य प्रकट गर्नुहुन्छ। यो समय तपाईँको शरीरले ती कुराहरूलाई स्वीकार नगर्नु पनि सक्ला, किनकि उहाँले त सत्य प्रकट गर्नुहुन्छ, सत्य प्रकारले उहाँले सल्लाह दिनुहुन्छ। तर त्यो समयमा त्यो सत्य सल्लाहलाई तपाईँ र मैले लिन सक्नुपर्दछ। हो भने हो भनिदिनुहुन्छ, होइन भने होइन, जिन्दगीमा ठुलो धोका हुन्छ, अहिले नै अलग भइहाल्नुपर्छ भनेर पनि उहाँले त्यसरी भन्न सक्नुहुन्छ, किनकि उहाँ त सत्यको आत्मा हुनुहुन्छ र सांसारिक तौरले हामीले उहाँलाई ग्रहण गर्न सक्दैनौँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उहाँ प्रभु येशूले उहाँ जान भएपछि पवित्र आत्मा परमेश्वर पठाइदिन्छु भनिकन प्रतिज्ञा गर्नुभयो। उहाँ प्रेरितको पुस्तक 2 अध्यायमा धरतीमा आउनुभयो र अहिले पनि तपाईँले ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ भने तपाईँभित्र उहाँ बास गरिराख्नु भएको छ। अब तपाईँले उहाँलाई एक्टिभेट गर्नुपर्छ। तपाईँले उहाँलाई विश्वास गर्नु भइकन उहाँको आवाजलाई सुन्ने बानी बसाल्नुपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।